नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। गुण्डा, तस्कर र भ्रष्टको ओत लाग्ने छहारी बन्दै राजनैतिक दल। बदनाम पात्रलाई धमाधम स्वागत गर्दै एमाले, काङ्ग्रेस, माओवादी र जसपा अग्रस्थानमा केपी ओली।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रभावहीन। एक वर्षमा भेट्टाउने भनिएको लक्ष्य 5 वर्षसम्म अपुरो, श्रमिक भन्दा मालिक लक्षित भएको आरोप।
चिसोका कारण भूकम्प पीडितको ज्यान जोगाउनै मुस्किल। सुत्केरी सहित 13 जनाको मृत्यु। दुई किस्तामा दिने भनिएको 50,000को पहिलो किस्ता पनि हात परेन। र पोखरामा जारी केपी ओली कप क्रिकेटमा आर्मीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई हरायो। मधेस प्रदेशसँग सुदूरपश्चिम पराजय।
प्राइम समाचार अब विस्तारमा। सरकारलाई उत्तरदायी बनाउन, सुशासन कायम गर्न विभिन्न आयोगको व्यवस्था गरिएको छ। तर अदालतदेखि अख्तियारसम्म राजनीतिक दलको भागबण्डाको आधारमा हुने नियुक्तिले ती संस्थाको कामको बारेमा प्रश्न उठ्ने गरेको छ। भागबण्डाका आधारमा हुने नियुक्तिको असर काममा देखिन थालेको छ।
देशमा सुशासन कायम राख्नका लागि 13वटा संवैधानिक आयोगको व्यवस्था संविधानले गरेको छ। त्यसमध्ये लोकसेवा आयोग, निर्वाचन आयोग लगायत केही आयोगले मात्र परिणाममुखी काम गर्दै आएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि स्थापना गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नागरिकले धेरै अपेक्षा गरेका छन्, तर आयोगमा हुने राजनीतिक नियुक्तिका कारण काम कारबाही प्रभावकारी बन्न सकेको छैन। अहिले त झन आयोगको नेतृत्व नै विवादमा छ। आयोगका प्रमुख प्रेम कुमार राईको नाम नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर जोडिएपछि अख्तियारले ठूला र महत्त्वपूर्ण मुद्दामा अनुसन्धान अगाडि बढाउन नसकेको बताइएको छ। बरु अख्तियारभन्दा पछिल्लो अवस्थामा प्रहरीको अनुसन्धान ब्युरो सीआईबी अगाडि रहेको देखिन्छ। पूर्व गृह सचिव राईलाई केपी ओली प्रधानमन्त्री हुँदा अख्तियारको प्रमुख बनाइएको थियो। राष्ट्रिय मानव अधिकार आयोगमा पनि राजनीतिक नियुक्तिका कारण काम प्रभावकारी बन्न सकेको छैन।
आयुक्तहरूको नियुक्तिमा चाहिँ उजुर परिरहेछ सर्वोच्च अदालतमा, हो कि होइन? यो नियुक्ति नै गल्ती हो भनेर यस्तो संस्थाहरूको बारेमा यो नियुक्ति नै अरू आयोगहरूको बारेमा पनि नियुक्ति नै गलत छ, सुनवाई नै भएन ऐन संविधान बमोजिम होइन, भागबण्डाको आधारमा भयो इत्यादि इत्यादि। र कानुन बमोजिम पनि वास्तवमा प्रश्नवाचक चिन्ह छ, त्यो ठिक भयो कि भएन। मुद्दा परिरहेको सर्वोच्च अदालत उसले पनि निर्णय गरिदिँदैन पहिले नै, अब ठिक भएन भने त्यही जान्छ, अर्को आउँछन्।
2072 सालमा संविधान जारी भएपछि बनेका समावेशी, मुस्लिम तथा दलित लगायतका आयोगको अवधि 10 वर्षमा पुनरावलोकन हुने समय आइपुग्न लाग्दा समेत काममा तीव्रता आउन सकेको छैन। यद्यपि आयोगका पदाधिकारीले कामलाई तीव्रता दिइरहेको बताएका छन्।
सामाजिक सुरक्षा र श्रमिकहरूको हक अधिकारको बारेमा हामीले सिफारिस गरेका छौँ। ज्येष्ठ नागरिकहरूको बारेमा सिफारिस गरेका छौँ। कृषकहरूको र कृषि अनुदानको बारेमा हामीले अहिले अध्ययन गरिरहेका छौँ। पिछडा वर्गहरूको जात र थर र उनीहरूलाई दिनुपर्ने सुविधाको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। र अब वास्तवमा भन्ने हो भने हामीले एउटा ठुलै सिफारिस आरक्षणको सम्बन्धमा, नेपालको शिक्षा पद्धतिमा आरक्षण, राजनीतिमा आरक्षण र नेपालको पब्लिक सर्भिसमा आरक्षणको स्थिति यो हुने, कसले पाउन पर्ने कसले पाउन नपर्ने, के हो त आधार भन्ने बारेमा हाम्रो स्टडी भएको छ र त्यो प्रतिवेदन हामीले सार्वजनिक पनि गरेका छौँ।
कानुनी सीमा चाहिँ के छ भने सरकारलाई चाहिँ नीतिगत हिसाबले चाहिँ सल्लाह सुझाव सिफारिस दिने र चाहिँ सरकारबाट प्राप्त न्यूनतम बजेटबाट चाहिँ सशक्तिकरण, तालिम, जनचेतना, अन्तर्क्रिया, छलफलको लागि केही रकम विनियोजन हुन्छ र त्यसबाट चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
आयोगका पदाधिकारी चयनमा देखिने गरेको राजनीतिक भागभण्डाले राज्यलाई खबरदारी गर्ने तथा सम्बन्धित क्षेत्रको प्रवर्धनमा सरकारलाई सिफारिस गर्ने आयोगको कामप्रति नै प्रश्न खडा हुने अवस्था आउनु अनुचित भएको कतिपयको बुझाइ छ।
जनताको लागि सेवा गर्न आएको हुँ भन्ने भावना पहिले प्रेरित हुनुपर्ने हो कि त्यो त्यस्तो नै भइरहेछ। तपाईँले भन्नुभयो जस्तै म यहाँ आएको छु त्यसकारण म घुमिहालौँ, म यहाँ आएको छु त्यसकारण यो सुविधा गरिहालौँ, म यहाँ आएको छु त्यस कारण यहाँ मेरा वरपरकाले चाहिँ यो मैले चाहिँ आरक्षण दिनुपर्नेहरू अथवा चाहिँ मैले सहयोग पुर्याउनेहरूलाई म गरिहालौँ भने यसले न्यारो दायराबाट हामीले सोचिराखेका हुन्छौँ कि।
2077 साल मङ्सिर 30 गते र 2078 साल वैशाख 26 गते तत्कालीन केपी शर्मा ओलीको सरकारले दुई चरणमा विभिन्न संवैधानिक निकाय र आयोगमा 52 जनालाई नियुक्ति गरेको थियो। तत्कालीन संसद विघटन भइसकेको अवस्थामा भएको निर्णय असंवैधानिक भएको दावी गर्दै परेको मुद्दा भने अझै सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्न सरकारलाई थप सकस पर्ने अनुमान गर्न थालिएको छ।
सत्ता र शक्तिको आडमा बदमासी गर्न पल्केका मानिसले आफ्नो स्वार्थका लागि मुलुकका ठूला साना राजनैतिक दललाई उपयोग गर्दै आएका छन्। भ्रष्टाचार, ठगी, मानव बेचबिखन, हत्या लगायत आपराधिक र विसंगत गतिविधिमा संलग्न व्यक्तिहरूले आफ्नो कर्तुत लुकाउन राजनैतिक दलहरूलाई उपयोग मात्र गरेका छैनन्, बदनाम समेत गराएका छन्।
देश र जनताको सेवा गर्न सक्रिय हुनुपर्ने राजनीतिक दल र तिनका नेताहरू आजभोलि भ्रष्टाचारी, ठग, गुण्डागर्दी, मानव तस्करी र हत्याराहरूको संरक्षणमा केन्द्रित बनेका छन्। पछिल्लो पटक विवादित ठेकेदार पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार पप्पूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएर अर्को उदाहरण दिएका छन्। यही मङ्सिर 5 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले रौनियारलाई फुलमाला लगाएर पार्टीमा स्वागत गरे। रौनियार तिनै पात्र हुन् जसले दर्जनौं ठेक्का लिएर अल्पत्र पार्ने र राज्यलाई अरबौं नोक्सान गराएका छन्। रौनियारको हातमा अहिले पनि अझै पनि 20 अर्ब 95 करोड रुपियाँ बराबरको विभिन्न ठेक्का रहेको छ। रौनियार मात्रै होइन, यसअघि 2074 साल असोज 16 गते नेकपा एमाले चर्चित गुण्डा नाइके दीपक मनाङ्गेलाई निकै तामझामका साथ पार्टी प्रवेश गराएका थिए। दुई पटकसम्म गण्डकी प्रदेशका मन्त्री समेत बनेका मनाङ्गे हाल एमाले छाडेर माधव कुमार नेतृत्वको एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेर सक्रिय छन्। यसअघि एमाले पार्टी प्रवेश गर्दै एमालेको केन्द्रीय सदस्य समेत भएका दुर्गा प्रसाईँ अहिले उनै एमालेको विरोध गर्दै अहिले राजावादी आन्दोलनमा सक्रिय छन्। त्यस्तै एमालेमा भित्रिएका अर्का विवादित पात्र हुन् लक्ष्मी महतो कुइरी। मधेस आन्दोलनमा भएको व्यक्ति हत्यामा दोषी ठहर भएपछि उनी हाल फरार छन्। उद्योगी तुलसीराम अग्रवाल अपहरण काण्डका योजनाकार मानिएका उमेश गिरी, हिन्दू युवा सङ्घको केन्द्रीय अध्यक्ष काशी तिवारीको हत्यामा संलग्न जलिम मिया, नागेन्द्र झा, विवादित मेडिकल व्यवसायी वीरगञ्जका बर्सुद्दिन अन्सारी पनि अहिले एमालेमा सक्रिय छन्। त्यस्तै अर्का व्यापारी मोती दुगड एमालेको उद्योग विभागको सदस्य छन्। यी सबै विवादित पात्रहरू हुन् जसलाई एमाले संरक्षण दिँदै आएको छ।
अब यो आपराधिक पृष्ठभूमिका गुन्डा दादा डन है, नाउँ सुन्दै पहिला एकदम कोही ठमेलमा हप्ता उठाउने, कोही महाराजगञ्जमा हप्ता उठाउने, कोही पोखरामा हप्ता उठाउने, कोही यो ठुल्ठुला ठेकेदार जसले नेपाललाई अरबौँको हानि नोक्सानी गरेको छ, बदनाम यो त्यस्ता ठेकेदारहरूलाई ठुल्ठुलो पदमा हुन्छ भने मन्त्री दिने है, राष्ट्रिय सभामा लाने, अरू यो संसदमा जसरी भए पनि लग्ने, यो प्रवृत्तिले गर्दाखेरि नेपालको राजनीति दुर्गन्ध भएको छ।
एमाले मात्रै होइन, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र अन्य साना दलले पनि यस्तै नैतिक पतन भएका व्यक्तिहरूलाई पार्टीमा राखेका छन्। रक्तचन्दन तस्करीदेखि फिरौती र ठेक्कापट्टा असुलीसम्मको कारोबारमा संलग्न भएको आरोप लागेका गणेश लामा, जो पटक पटक हिरासत बसेका व्यक्ति हुन् भने उनीमाथि अकुस सम्पत्ति आर्जनको आरोप छ। तिनै व्यक्ति अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य छन्। भ्रष्टाचारको आरोप लागेका विजय कुमार गच्छेदार, जिउँदै मान्छेलाई इट्टा भट्टाभित्र जलाउने अफ्ताब आलम पनि कङ्ग्रेसमै छन्। त्यस्तै काभ्रेका अर्का डन दावा लामा, धादिङका राधे अधिकारी, मधु श्रेष्ठ पनि सक्रिय छन्। यता माओवादीभित्र पनि यस्ता विवादित पात्रहरू धेरै छन्। केही वर्ष अघि गोदावरी बालकुमारी मन्दिरको मूर्ति चोरेको आरोपमा दोषी ठहर भएका हुम्लाका छिरिङ दमदुल लामा कार्चेन कर्णाली प्रदेशको मन्त्री बनेका थिए। गत वर्ष मङ्सिरमा भएको निर्वाचनमा उनी हुम्लाबाट प्रतिनिधि सभामा समेत निर्वाचित भएका थिए। 2058 सालसम्म राजावादी रहेका ल्यार्का लामा एमाले हुँदै अहिले माओवादीमा आएका छन्। दोहोरो नागरिकता र हतियार प्रकरणमा मुछिएका तिनै लामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाएको छ। बदनाम र विवादित पात्रहरूलाई पार्टीमा आश्रय र संरक्षण दिनुमा दलका नेताको पनि आफ्नै स्वार्थ देखिन्छ र उनीहरूलाई पार्टी प्रवेश गराएर संरक्षण गरिरहेको विश्लेषकहरू बताउँछन्।
मिलीभगत गरेर खान पाउने अब उनीहरूले बुझे।
अब नेताहरूलाई खुवाएपछि त जे पनि हुँदो रहेछ यो भनेर बुझेपछि अनि पैसाले भोट किनेर चुनाव लड्ने पनि हिम्मत गर्न थाले हो। छन् नि त्यसरी भोलि यो पप्पु हो कि खप्पु हो कि ठप्पु हो कि है, यिनीहरूले यो लोकतन्त्रको जुन एउटा चमक हो।
यी तथ्यहरूले के पुष्टि गरेको छ भने जनताको सेवा गर्ने भन्दै राजनीति गरेका दलहरू अहिले अपराधीहरूको संरक्षक बनेको छ। नेपालका मुख्य राजनीतिक दलहरूमा सच्चा राजनीति गर्ने व्यक्तिहरूभन्दा भ्रष्टाचारी, ठगी, गुण्डागर्दी गर्ने, मानव तस्करी, हत्या लगायत आपराधिक र विसङ्गत गतिविधिमा संलग्न व्यक्तिहरूको हालीमुहाली बढ्दै गएको छ, जसले पार्टीको त बदनाम गराएको छ नै, राजनीति समेत बदनाम बनाएका छन्। यस्तो कुरा दल र तिनका नेताले कहिले बुझ्ने?
मङ्सिर 7 गते बल्खुको शक्ति प्रदर्शनपछि हौसिएका दुर्गा प्रसाईको आन्दोलन एकाध दिनमै केही मानिसमा सीमित बनेको छ। पहिलो दिन हजारौं मानिसलाई सडकमा ल्याएका दुर्गा प्रसाईं आन्दोलनको एजेन्डामा लर्खराउँदा अभियान शिथिल बन्न पुगेको छ।
यस्तै आवाजहरू आजभोलि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा उठ्न थालेका छन्। मङ्सिर 7 गते बल्खुमा भएको प्रदर्शनपछि हौसिएका दुर्गा प्रसाईको आन्दोलन पछिल्लो समय केही व्यक्तिमा सीमित हुन थालेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता प्रसाई एजेन्डामा लर्खराउँदा आन्दोलन शिथिल बन्दै गएको हो। मङ्सिर 7 गते बल्खुमा देखिएको जमात त्यस यताको प्रदर्शनमा क्रमशः घट्दै गएको छ। व्यवस्था परिवर्तनदेखि लघुवित्त, सहकारी र बैङ्कको ऋण मिना गर्नुपर्ने जस्ता एजेन्डासहित भएको सडक आन्दोलन शनिबारसम्म आइपुग्दा केही सयमा सीमित भएको हो। सोमबार प्रदर्शनमा आएका अधिकांशको चाहना बैङ्क तथा लघुवित्तबाट मुक्त हुनु नै थियो।
हामी बाँच्न मुस्किल भयो। हामी अब के गर्नु के गर्नु, यो लौबित्तले गर्दा फेरि श्रीमानहरू पनि तेरो ऋण तिर्दिनँ भनेर विदेशतिर इन्डिया गएर बसे। अहिले 5-6 वर्ष भयो हाम्रो कन्ट्याक्ट भएन। हामी मर्न बाध्य त छौँ। हामी यो सफलता नहुन्जेल हामी रोटा सुतौँ भनेर पनि मान्नेवाला छौँ।
36% ब्याज पुग्यो। मिटर ब्याज त सरकारै हो, जनताभन्दा सरकारै हो मिटर ब्याज। हाम्रो यो ऋण मिना हुन पर्यो, हामीले बाँच्ने अधिकार पाउन पर्यो। अनि बल्ल हामी जबसम्म 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना लागोस्, यो आन्दोलन सक्सेस नभए, हाम्रो माग सक्सेस नभए हामी जाँदैनौँ घर।
यो गरिबलाई मुक्ति दिनको लागि यो हाम्रो 20 लाखसम्मको ऋण मिना गरिदिनु पर्यो यो राज्यले। यो राज्यले यो लघुवित्तलाई सबैले यो देशबाट हटाउनु पर्यो, यो ब्याङ्कलाई चाहिँ एकीकरण गरिदिनु पर्यो। यति हाम्रो यो सरकारले, यो राज्यले हामी सुन्दैन भने यो सरकारले त आफै राजा ल्याउन खोजिरहेको छ नि। यो हामी जनताले राजा ल्याउनु पर्दैन, यो गणतन्त्रले आफै राजा ल्याउन खोजिरहेको छ। तर यो हामी राजा ल्याउन आएको छैन। हाम्रो माग के छ त्यो माग चाहिँ सम्बोधन पहिला गरिदिनु पर्यो। जसले सम्बोधन गर्छ उसैले हामी साथ दिन्छौँ।
बैङ्क, सहकारी र लघुवित्तले घरबारविहीन भएकाहरू सडकमा आइरहेका बेला अभियानकै नेतृत्व गर्ने दुर्गा प्रसाईं सडकमा ननिस्किएर महकको होटलमा बस्दै रमाइरहेका छन्। यद्यपि उनले विभिन्न धर्मगुरुहरूलाई सडकमा ल्याएर प्रदर्शनप्रति आकर्षण बढाउने प्रयास भने गरि नै रहेका छन्। सोमबार गौशालामा धर्मगुरु परिवार नेपालले प्रसाईको आन्दोलनलाई सहयोग गरेको थियो। आन्दोलनमा विवादास्पद धर्मगुरु श्रीनिवास आचार्य पनि पुगेका थिए। आचार्यसँगै स्वयं प्रसाई पनि उपस्थित आन्दोलनमा झडप समेत भएको छ। विभिन्न जिल्लाहरूका सहकारी पीडितहरूलाई काठमाडौँमा उतारेका प्रसाईले उपत्यकावासी र बौद्धिक वर्गको साथ भने पाएका छैनन्। हुन त साथ दिउन् पनि कसरी, आन्दोलन के को लागि हो भन्नेमा स्वयं दुर्गा प्रसाई नै स्पष्ट छैन। उनी कहिले राजा ल्याउने बताउँछन् भने कहिले व्यवस्था मात्र बदल्ने बताउँछन्, कहिले आफ्नो अभियान वित्तीय क्षेत्रको अनियमितता विरुद्ध मात्र भएको बताउँछन्।
आज ती 50,000 घाइतेले के पाए, 17,000 शहादत प्राप्त गरेकाले के पाए? अनि खरबौँ रुपियाँका बमबार्डिङको कारणले बमबार्डिङले यो देशको भौतिक संरचना चाहिँ ध्वस्त भयो, के पाए आज? र 34 वर्षमा नेपाली जनताले के पाए? नेपाली जनतालाई बुझ्नु होला, होइन? अब पनि नि यो व्यवस्था रह्यो, व्यवस्था विरोधी भने हामी व्यवस्था विरोधी होइनौँ, यिनीहरूले गरेको आचरण विरोधी हौँ।
मङ्सिर 7 को जमातलाई पनि व्यवस्थापन गर्नबाट प्रसाई नराम्ररी चुके। श्रीलङ्काकै शैलीमा नेताहरूको घर घरमा गएर कुट्ने जस्ता अभिव्यक्तिका कारण प्रशासनले प्रसाईलाई नजरबन्दमा राखिदियो। आफ्नै बोलीको ठेगान नभएका प्रसाईँ आफ्नै कारणले आन्दोलनलाई निरन्तरता दिन सकेनन्। कुनै पनि आन्दोलनलाई सार्थकता दिनुमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। स्पष्ट एजेन्डा र सक्षम नेतृत्व नहुँदा आन्दोलनमा कस्तो असर पर्छ भन्ने विषय प्रसाईको यस प्रदर्शनले प्रष्ट पारेको छ। राजनीतिक धरातल र पृष्ठभूमि बलियो नहुँदा प्रसाईको पछि लागेकाहरू बिस्तारै पछि हट्दै गएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने टिप्पणी गरेका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले गणतन्त्रको विकल्प नरहेको भन्दै गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने स्पष्ट पारे। उनले गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर समेत गरेका छन्। गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू नअत्तालिएको उनले बताए। त्यस्तै गठबन्धन नेतृत्वको सरकारको आलो पालोका विषयमा सोधिएको प्रश्नमा सभापति देउवाले पछि थाहा हुने प्रतिक्रिया दिए।
थाहा छैन मलाई, गणतन्त्र आउने फर्किने कुरा छैन हो, त्यही हो। ठुलो अर्थ कहाँ कसको विषय बोल्दै रङ भइहाल्यो यार, त्यही हो, सुन्नु भन्छ नि।
जस्तो राजा खुल्याम कार्यक्रमलाई
तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या, घुम्नु त पाइहाल्छ नि यार।
सडक त तताइरहेछ त जनताले राजा फर्काउने भनेर।
खै ताता देखेँ, तपाईँ देख्नु भयो, मैले के देखेँ?
देउवासँगै चितवन पुगेका नेता डाक्टर शेखर शशाङ्क कोइरालाले सरकारका कामप्रति नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको प्रतिक्रिया दिए।
सरकारले निजी क्षेत्रका श्रमिकको हक हितका लागि भन्दै ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा आएको 5 वर्ष बित्यो, तर यो अवधिमा कोषको कार्य प्रगति सन्तोषजनक हुन सकेको छैन। योजना सुरु भएको पहिलो वर्ष नै 9 लाख श्रमिक र 1 लाख रोजगारदातालाई आबद्ध गराउने महत्वाकांक्षी लक्ष्य राखेको भए पनि सो लक्ष्य भेटाउन 5 वर्ष कुर्नुपर्ने अवस्थाले पनि कोषको प्रभावकारितामा प्रश्न उठेको छ।
सरकारले 2075 साल मङ्सिर 11 गतेबाट श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोष नै खडा गरेर दर्जनौं कर्मचारी परिचालन गरी तामझामका साथ सामाजिक सुरक्षा योजना सार्वजनिक गर्यो। सो योजनामा निजी क्षेत्रमा कार्यरत सबै मजदुरलाई सामाजिक सुरक्षाको व्यवस्था गर्ने तथा वृद्ध अवस्थामा पेन्सनको व्यवस्था गर्ने लक्ष्य थियो। त्यसका लागि मजदुर र रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर मासिक आम्दानीबाट तोकिए अनुसारको योगदान गर्न समेत आग्रह गरिएको थियो। तर योजना सार्वजनिक भएको 5 वर्षसम्म कोषले अपेक्षागत प्रगति गर्न सकेको छैन। योजना सुरु भएको पहिलो वर्ष नै 9 लाख श्रमिक र 1 लाख रोजगारदातालाई आबद्ध गराउने महत्वाकांक्षी लक्ष्य राखेको भए पनि 5 वर्षको अवधिमा सामाजिक सुरक्षा कोषमा केवल 9,28,000 श्रमिक मात्रै आबद्ध भएका छन्।
वैदेशिक क्षेत्रका 4,68,471 जना र अनौपचारिक र स्वरोजगार क्षेत्रका समेत गरी कुल 9,30,844 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ। योगदानकर्ताको योगदान बापत रु 44 अर्ब 86 करोड 14 लाख रकम जम्मा भइसकेको छ। 76 साउन 1 गतेबाट प्रारम्भ भएको करिब 4.5 वर्षको अवधिमा आबद्ध योगदानकर्ताको यो सङ्ख्या एवं योगदान रकमलाई कोषले सन्तोषप्रद आँकडाको रूपमा लिएको भए तापनि अझै धेरै रोजगारदाताहरू सूचीकरण नहुनु, सूचीकरण भएका रोजगारदाताहरूले पनि योगदान रकम निरन्तर रूपमा जम्मा नगर्नु र लाखौँ श्रमिकहरू अझै पनि सामाजिक सुरक्षा कोषमा आबद्ध नहुनु कोषको मुख्य चुनौतीको रूपमा रहेको छ।
सामाजिक सुरक्षा कोषले सुरक्षा कार्यक्रम लागू गरे तापनि पटक पटक रोजगारदाता कम्पनीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आह्वान गर्यो। सुरुमा त बैंक तथा वित्तीय संस्थाहरू नै यस कोषमा जोडिन आनाकानी गरे। कोषले गरेको बारम्बारको ताकेतापछि भने पछिल्लो समय बिस्तारै सूचीकृत हुनेको संख्या बढेको छ, तर अपेक्षाकृत लक्ष्य भने हासिल हुन सकेको छैन। तर सरकारले भने अनुसारको औपचारिक तथा अनौपचारिक क्षेत्रमा यसले सफलता हासिल गर्न सकेको छैन। आजका दिनमा सामाजिक सुरक्षा कोष श्रमिकका लागि भन्दा पनि मालिक पोस्ने कोष जस्तो भएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोष लक्ष्य अनुसार अगाडि नबढ्दा कार्यक्रम सुरु भएको 5 वर्ष बितिसक्दा पनि अपेक्षाकृत प्रगति हुन नसकेको बताए।
9,28,453 जनाको सङ्ख्या हेर्ने हो भने यो 6 महिनाको बिचमा अनौपचारिक क्षेत्रबाट 3 जना मात्रै र स्वरोजगार क्षेत्रबाट 32 जना मात्रै सहभागी भएको देखिन्छ। यो हाम्रो तथ्याङ्कले यही बताइरहेको छ। त्यस कारणले गर्दा यहाँ प्रश्न 9 लाख पुग्यो भनेर गर्व गर्ने मात्र होइन, त्यो 9 लाखलाई निरन्तरता दिने प्रश्न पनि गम्भीर रूपमा आइरहेको छ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सामाजिक कोषबाट बैंकमा जम्मा भएको पैसा निक्षेपमा राखेर ब्याज मात्रै खाने गरेको बताए। उक्त रकमलाई चलायमान बनाउन समेत उनले आग्रह गरे।
प्रचार प्रसारलाई चाहिँ बढावा दिने र चाहिँ जुन यो कोषमा आएको रकम हामीले चाहिँ यो बैङ्कमा निक्षेपमा राखेर ब्याज कमाउने भन्दा सम्माननीय प्रधानमन्त्री देशमा एउटा अर्थतन्त्रको सूचक एकदम नकारात्मक गाह्रो भइरहेको छ र पूर्वाधार विकास, देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गर्ने उद्योगमा, जलविद्युत परियोजनामा लगानी गर्न सक्यो भने यो चाहिँ कन्ट्रिब्युटरहरूलाई पनि फाइदा हुने, देशलाई पनि राम्रो हुने कुरा मैले निवेदन गर्न चाहेँ। र यसलाई चाहिँ यो पुँजीलाई चाहिँ हामीले चलायमान गर्ने काममा लागिनुपर्छ। यसलाई ब्याङ्कमा राखेर मुद्दतीमा राखेर ब्याज खाने सिस्टम मात्र नहोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु।
कोषका अनुसार अहिलेसम्म 3,33,000 भन्दा धेरै योगदानकर्ताले कोषबाट सञ्चित विभिन्न योजना मार्फत 6 अर्ब 44 करोड रुपैयाँ दाबी भुक्तानी लिएका छन्। यसअनुसार वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत सबैभन्दा बढी 5 अर्ब 48 करोड 97 लाख, औषधि उपचार तथा स्वास्थ्य तथा मातृ योजना अन्तर्गत 76 करोड 12 लाख, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 10 करोड 96 लाख, दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत 8 करोड 75 लाख दाबी भुक्तानी भएको छ। वैदेशिक रोजगारमा गएको केवल 4,66,622 जना कोषमा आबद्ध भएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितहरू बढ्दो चिसोका कारण समस्यामा परेका छन्। भूकम्पले घरमा क्षति पुर्याएपछि त्रिपाल मुनि बस्दै आएकी नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदराको चिसोबाट मृत्यु भएको छ। उनी सुत्केरी भएको करिब एक महिना हुन लागेको थियो। उनको गैराती निधन भएको हो। उनी घर बाहिर त्रिपाल मुनि बस्दै आएकी थिइन्। चदराले छोरी जन्माएकी थिइन्। अहिलेसम्म 13 जना भूकम्प पीडितको मृत्यु भइसकेको छ। चिसोका कारण पालमा बस्दै आएका सर्वसाधारण धमाधम बिरामी पर्न थालेका छन्। अस्थायी आवासका लागि बनाइएका टहरा पनि जाडोबाट जोगिन पर्याप्त हुन सकेका छैनन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको छ भने 346 घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको जनाइएको छ। तर राज्यबाट हुनुपर्ने कार्य भने तदारुकताका साथ हुन सकिरहेको छैन। कार्तिक 26 गते नै आवास निर्माणको कार्यविधि पास गरेको सरकारले भूकम्प पीडितलाई दिनुपर्ने 50,000 रकम वितरण गर्न सकिरहेको छैन। दुई किस्तामा वितरण हुने भनिएको उक्त रकमको पहिलो किस्ता पनि सबैले प्राप्त गर्न सकिरहेका छैनन्।
यही मङ्सिर 14 गतेबाट युएईको दुबईमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा नेपालको जम्बो टोली सहभागी हुँदैछ। प्रधानमन्त्रीको नेतृत्वमा सहभागी हुने टोलीले आफ्ना एजेन्डा मात्रै राख्ने होइन, आफूहरूले पाउनुपर्ने क्षतिपूर्तिको पनि दावी गर्ने बताइरहेका छन्। तर के 5 वर्षमा हुन लागेको यो कोप सम्मेलनले नेपालको हितमा केही नतिजा दिन सक्ला त?
बर्खायाममा खडेरी, हिउँदमा पहिरो बाढी, नाङ्गिँदै गएका हिमाल, फुट्दै गएका हिमताल। जलवायु परिवर्तनका कारण नेपालले खेपिरहेको समस्या हो यो। बितेको 5 वर्षमा मात्रै नेपालमा यस्ता दर्जनौं घटना भएका छन् जसले पुरै विश्वलाई झस्काइदिएको छ। विश्व झस्किने दर्जनौं घटनामध्ये हामी 4वटा घटना र जलवायु परिवर्तनका कारण देशले भोगेको क्षति देखाउँदैछौँ। दृश्य नम्बर 1, हिउँदमा भीषण वर्षा र त्यसपछि विनाशकारी बाढी पहिरो। 2078 साल कार्तिकको पहिलो साता नेपालमा यति ठुलो वर्षा भयो कि जसले दर्जनौ मानिसको ज्यान लियो। किसानले भित्र्याउन ठिक्क पारेको धान खेतमै तहस नहस बनाइदियो। कार्तिक हिउँदको महिना हो, तर बर्खामा जसरी पानी परेपछि बाढी पहिरोको वितण्डा नै मच्चियो। विज्ञहरूका अनुसार यस पछाडिको कारण जलवायु परिवर्तन नै थियो। दृश्य नम्बर 2, मेलम्चीमा मच्चिएको वितण्डा।
मेलम्ची क्षेत्रमा 2078 सालमा जीवनमै कहिल्यै नदेखेको बाढी मेलम्ची र हेलम्बुवासीले भोग्नु पर्यो, जुन बाढीले आधा दर्जन भन्दा धेरैको ज्यान लियो भने अरबौंको क्षति पुर्यायो। हेलम्बुमा गएको ठूलो पहिरो र त्यही पहिरो बग्दै आएको बाढी पछाडिको कारण पनि जलवायु परिवर्तन नै थियो, किनकि हिमाली क्षेत्रमा बढ्दै गएको उच्च तापक्रम र असामान्य रूपमा भएको वर्षाका कारण यो पहिरो गएको थियो। विश्वमा बढ्दै गइरहेको इन्धन र कोइलाको प्रयोग तथा कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम क्रमशः बढिरहेको छ, जसले जलवायु परिवर्तनमा प्रत्यक्ष असर पारिरहेको छ। दृश्य नम्बर 3, मुस्ताङमा भीषण हिम पहिरो। 2078 कार्तिक 28 गतेको दृश्य हो यो, जुन दिन मुस्ताङमा अचानक भीषण हिम पहिरो आयो, जसले स्थानीयलाई मात्रै हत्याएन, पुरै देशलाई झस्कायो। यो के भइरहेको छ हाम्रो हिमालमा भनेर। विज्ञहरूका अनुसार हिमताल फुट्ने यस्ता हिम पहिरोहरू आउनु पछाडिको कारण जलवायु परिवर्तन नै हो, जसले नेपाल जस्ता हिमाली देशलाई सबैभन्दा ठूलो क्षति गरिरहेको छ। हालसम्म 9वटा हिमताल विस्फोट हुँदा विनाशकारी बाढी आएको घटना नेपालले बेहोरिसकेको छ। नेपालका 21वटा हिमताल विस्फोटको उच्च जोखिममा रहेको विज्ञहरूले बताउँदै आएका छन्। दृश्य नम्बर 4, कालो पहाडमा परिणत हुँदै हिमाल। यो दृश्य हेर्नुहोस्। यो दृश्य कुनै उजाड पहाडको होइन, कुनै समय हिउँले भरिभराउ हुने हिमालको दृश्य हो, जुन हिमालमा केही वर्ष यता खासै हिउँ देख्न पाइँदैन। जलवायु परिवर्तनको असरकै कारण हिमालहरू नाङ्गिँदै गएका छन्। अरू सामान्य हिमाल मात्रै होइन, सगरमाथा नै कालो पहाडमा परिणत हुँदै गएको छ। हिमाल आरोही फुन्जो लामाको अनुभवमा हामी सगरमाथा भन्ने बित्तिकै सेतो हिउँले ढाकिएको हिमाल हो भन्ने सम्झिन्छौँ, तर अहिले त्यस्तो छैन। हरेक वर्ष हिउँ घट्दै गएको छ र सगरमाथा कालो ढुङ्गामा परिणत हुँदै गएको छ।
एभरेस्ट भनेको चाहिँ मान्छेले चाहिँ सेतो एउटा ठुलो एउटा हिमाल देख्छ जस्तो लाग्छ नि त, तर अहिले चाहिँ त्यस्तो चाहिँ देख्दैन, कालो ठुलो एउटा रक जस्तो देख्न थालेँ। 2015मा जाँदाखेरि चाहिँ मैले आधा जति एभरेस्टमा हिउँ भएको, जुन हामीले माथि यता गोरक्षेपभन्दा अलिक तलबाट देख्दाखेरि माथि यसरी हेर्दाखेरि आधा जति हिउँ देखेको थियो भने 2018मा जाँदाखेरि चाहिँ यो सबै कालै, एकदमै कालै। अनि राति बेस क्याम्पमा अब सुत्दा पनि जुन हामीले सुरु दिनमा चाहिँ टेन्टहरू लगाएर बस्छौँ, दिनैपछि चाहिँ त्यो टेन्टहरूको मुनि हिउँहरू पग्लेर टेन्टहरू बङ्गे बङ्गे भएर जाने।
जलवायु परिवर्तनका कारण सगरमाथा सहितका हिमालको हिउँ पग्लिने क्रम जसरी बढिरहेको छ, त्यसैगरी जमिनहरू खडेरीले पटपटी फुटिरहेका छन्। खाद्यान्न सङ्कटको जोखिम समेत उच्च हुँदै गएको छ। यति मात्रै होइन, जलवायु परिवर्तनका कारण तपाई हामीमा हुने रोगको सङ्क्रमण दर पनि वात्तै बढेको छ। तराईमा मात्रै भेटिने लामखुट्टे अहिले हिमालमा समेत भेटिन थालेको छ। गर्मी महिनामा मात्रै फैलिने डेङ्गु जाडो महिनामा पनि व्याप्त भइरहेको छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तनकै कारण नयाँ नयाँ भाइरस जन्य रोग निम्तिने र पुराना रोगको जोखिम बढिरहेको छ। मुटु रोगीको संख्या अप्रत्याशित ढङ्गले वात्तै बढेको छ। दम, क्यान्सर, मधुमेह लगायतका समस्या बढ्नु पछाडिको कारण पनि जलवायु परिवर्तन नै भएको विज्ञहरूको दाबी छ। कोप 28मा सहभागी हुन जाँदै गरेको नेपाली टोलीले नेपालले भोगेको यो क्षतिलाई पनि विश्व समुदाय समक्ष देखाउन जरुरी छ।
पछिल्लो समय वैदेशिक अध्ययनका नाममा देशका प्रतिभाहरू पलायन हुने दर बढेको छ। विद्यार्थीसँगै देशको पुँजी पलायनको तथ्याङ्क पनि डरलाग्दो अवस्थामा छ। विद्यार्थीलाई स्वदेशमै राम्रो शिक्षा दिन नसकेको सरकारले विदेशी विद्यार्थी भित्र्याउने विषय त कल्पना समेत गर्न सकेको छैन। सरकारले शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न नसक्दा देशका विश्वविद्यालयहरूको साख दिन प्रतिदिन घट्दै गएको छ।
पछिल्लो समय दिनहुँ करिब 1200 देखि 1500 विद्यार्थीले विदेश गएर पढ्नका लागि नो अब्जेक्सन लेटर लिने गरेका छन्। एकजना विद्यार्थी विदेश जाँदा कम्तीमा पनि 25 देखि 30 लाख रुपैयाँसम्म विदेश पलायन हुने गर्छ। विद्यार्थीहरू धमाधम विदेश पलायन भइरहेका छन्। उनीहरूमध्ये अध्ययन सकाएर स्वदेश फर्किनेको संख्या न्यून छ। यता सरकार भने विश्वविद्यालय थपेको थपै गर्छ, तर भएका विश्वविद्यालयलाई गुणस्तरीय बनाउने भन्नेतर्फ कसैको ध्यान जान सकेको छैन। प्रतिभावान युवाहरूलाई स्वदेशमै रोक्न असफल बनेको सरकारले गुणस्तरीय विश्वविद्यालय निर्माण गर्न सके विदेशी विद्यार्थीलाई समेत आकर्षित गर्न सकिन्छ भन्ने विषय सोच्न समेत सकेको छैन। अर्थात् देशमा अब्बल खालका विश्वविद्यालयको अभावकै कारण विदेशी विद्यार्थीको नजर नेपालमा पर्न सकेको छैन। यता विज्ञहरू भने नेपाल भौगोलिक तथा सांस्कृतिक हिसाबले भिन्न भएका कारण विदेशी विद्यार्थीले आफ्नो विश्वविद्यालयमा पढ्न नपाउने खालका कोर्स समावेश गर्ने हो भने उनीहरूलाई आकर्षण गर्न सकिने तर्क गर्छन्।
एउटा मलाई लाग्छ त्यो स्थिति हामीले दिन सकेनौँ, परिणाम हामीले चाहिँ यो अब्बलता गुमाएको कारणले गर्दाखेरि आएनन्। दोस्रो के हुन्छ भन्दै नवीनता। नवीनता भनेर भनेको उनले जुन कोर्स त्यहाँ पढ्न पाउँछन् नि त्यो कोर्सभन्दा भिन्न। जस्तो अब हामी कहाँ 131वटा भाषा छन्, 131वटा भाषाहरू एक अर्कासँग जोडिन्छन् अथवा 131 भाषामा झन्डै एक दर्जन जति लिपिहरू पनि छन्, ती लिपिहरू पनि एक अर्कासँग जोड्न सकिन्छ भन्ने खालका कोर्स हुने हो भने मान्छे दौडेर आउँछन्।
नेपालका अधिकांश ठूला भनिएका विश्वविद्यालयहरूको भएको साख पनि दिन प्रतिदिन घट्दो छ। यसलाई मध्यनजर गर्दै सरकारले विश्वविद्यालयको क्षमतामा विकास गर्ने खालका योजना ल्याउने हो भने पनि विदेशी विद्यार्थीहरू पनि नेपालमा उच्च शिक्षा अध्ययनका लागि आउने विज्ञको बुझाइ छ। गुणस्तरमा ध्यान नदिने हो भने भएका एकाध विद्यार्थी पनि नेपालबाट भाग्न सक्नेतर्फ सरकार सचेत हुनुपर्ने विज्ञहरूको सुझाव छ।
राम्रो हुन प्रयत्न पनि गर्नु पर्यो। केही केही प्रोग्राममा विद्यार्थी आएको देखिन्छ, जस्तो हाम्रो मेडिकलको प्रोग्राममा विदेशीहरू आएर पढे होइन, इन्डियन श्रीलङ्कन विद्यार्थीहरू होइन आएर पढ्ने त्यो अवस्था रह्यो। अहिले पछिल्लो समयमा हाम्रो जस्तो सेन्टर फर बुद्धिस्ट स्टडिज भन्ने छ, त्यहाँ पनि विदेशी विद्यार्थीहरू छन्। हामीकै स्कुल अफ एजुकेसनमै हाम्रो केही केही प्रोग्रामहरूमा विदेशी, प्रायः सबै प्रोग्राममा एकजना दुईजना एकजना दुईजना विदेशी चाहिँ छन् अहिले पछि।
सरकारले वर्षेनी शिक्षामा लगानी बढाइरहेको छ। विज्ञान तथा प्रविधिको विकाससँगै विश्वका अधिकांश मुलुकले शिक्षा क्षेत्रमा फड्को मारिरहँदा हाम्रा विश्वविद्यालयहरू भने यथास्थितिमै रमाइरहेका छन्। देशका ऊर्जाशील र उत्पादनशील विद्यार्थी धमाधम पलायन भइरहँदा मूकदर्शक बनिरहेको सरकारलाई विदेशी विद्यार्थीलाई नेपालतर्फ आकर्षित गर्ने गरी शिक्षा क्षेत्र उकास्न चौतर्फी दबाब दिन आवश्यक छ।
प्रहरी संगठनभित्र पावर र पहुँच बढाएर हालीमुहाली चलाउने प्रवृत्ति मौलाउँदो छ। हालै महोत्तरीमा एक असैले आफ्नै सहकर्मीलाई गोली प्रहार गरी घटना सामसुम पार्न गरेको कुकर्मले प्रहरी संगठनलाई नै बदनाम बनाएको छ। घटना सार्वजनिक भइसक्दा पनि दोषीलाई कानुनी दायरामा नल्याउनुले त घटना थप रहस्यमय बन्दै गएको छ।
प्रहरी संगठनभित्र उपल्लो दर्जाकालाई रिझाएर हालीमुहाली चलाउने रोग पुरानै हो। त्यसमा पनि तराईका जिल्लाहरूमा त तस्करसँगको मेले महत्त्वमा लागेर माथिसम्म नै भाग पुर्याउँदै ब्रह्मलुट मचाउन तल्लो दर्जाका प्रहरीहरू नै सक्रिय हुने गरेका छन्। साथै हात हतियारको दुरुपयोग त प्रहरी संगठनको टाउको दुखाइको विषय बन्दै आएको छ। हालै मात्र महोत्तरीका एक असैले आफ्नै सहकर्मीलाई गोली हानेको घटना सामसुम पार्न प्रहरी संगठन नै लागि परेको घटना सार्वजनिक भएपछि प्रहरी संगठनभित्रको लापरवाही छताछुल्ल भएको छ। बच्चा भनिने नेपाल प्रहरीका असै रामेश्वर यादवले राति 12 बजे रक्सीको तालमा पेस्तोल चलाउँदा सहकर्मी राजेश शाह घाइते भए। उनलाई रातारात अपहरणको शैलीमा भारत पुर्याइयो। एक सातासम्म घटना सामसुम पारियो, तर अहिले घटना सार्वजनिक भइसक्दा समेत उपल्लो दर्जाका प्रहरीकै संरक्षणमा घटना सामसुम पार्ने प्रयास भइरहेको छ। घटना गत कार्तिक 30 गतेको। असै यादव सहितको महोत्तरी प्रहरीले एक डाका समूहलाई पक्रन सफल भएको खुसियालीमा जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख एसपी प्रकाश मल्लकै रोहबरमा प्रहरी कार्यालय महोत्तरीमै भव्य भोजको आयोजना भएको थियो। त्यही भोज खाएर फर्किएका असै यादवले चौकीमा पुगेर पेस्तोल चलाउँदा प्रहरी जवान राजेश कुमार शाह घाइते भएका हुन्।
एकडारा गाउँपालिका वडा नम्बर 4 हलखोरी स्थितको यो प्रहरी चौकी, जहाँ प्रहरी चौकीका इन्चार्ज बच्चा यादव भन्ने रामेश्वर यादवले रक्सी खाएर राति हतियार पड्काउँदा आफ्नै ड्युटीमा खटिएका राजेश शाह भन्ने प्रहरी जवानलाई गोली लागेर घाइते बनाए।
असै यादवले घटनाबारे प्रहरी प्रशासनलाई जानकारी नै गराएनन्। घाइते जवानलाई रातारात भारत बिहारको सीतामढी स्थित एक अस्पताल पुर्याए र पैसाको प्रलोभन देखाएर घटना सामसुम पार्ने प्रयास गरे। तर भारतीय प्रहरीले गोली लागेको बिरामीलाई उपचार गर्न ल्याएको थाहा पाएपछि सप्तरी प्रहरीलाई फोन गरेर यस विषयमा जानकारी गरायो। घाइते प्रहरी जवानको ठेगाना सप्तरी भएकाले भारतको प्रहरीले जिल्ला प्रहरी कार्यालय सप्तरीलाई खबर गरेको थियो। त्यसपछि मात्र घटना बाहिर आएको हो। यस बीचमा असै यादवले रगतले लतपतिएका जवान शाहको लुगा समेत जलाएको खुल्न आएको छ।
प्रारम्भिक अवस्थामा बुझ्ने क्रममा चाहिँ निज प्रहरी सहायक निरीक्षक रामेश्वर प्रसाद यादवले बोकेको हतियार क्लियरिङ गर्ने क्रममा उक्त हतियारबाट अकस्मात गोली फायर भई गोली चौकीको भित्तामा लागेर फेरि गोली चाहिँ रिफ्लेक्ट भएर प्रहरी जवानको कुममा लागेको भन्ने कुरा हालसम्म बुझेको छ।
प्रहरी संगठनमा रहेर असै यादवले गरेको अपराध कर्म यो पहिलो भने होइन। तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको कार्यकालमा असै यादवले रक्सी खाएर ड्युटीमा रहेका बेला आफैले बोकेको पेस्तोल हराएका थिए। यस घटनामा पनि उनलाई कानुनी दायरामा ल्याउने काम भएन। त्यस पश्चात तस्करीमा सहयोगी बन्दै असै यादवले आफ्नै पोसाक तस्करलाई सुम्पिए। यो घटनामा पनि उनी सजायको भागीदार बन्नु परेन। तस्करसँगको उनको साँठगाँठ अहिले पनि कायमै छ। तर पनि उनलाई महोत्तरीबाट अन्यत्र सरुवा गर्न प्रहरी प्रशासन नै असफल रहँदै आएको छ।
गुम्बा भन्ने नेपाल पुलिसमा छैन। सादा पोसाकका प्रहरी कर्मचारी केही सूचना सङ्कलनको लागि हामीले खटाएका हुन्छौँ, तर निज चाहिँ उक्त सादा पोसाकमा नभइकन हामीले हलखोरी प्रहरी चौकीको इन्चार्ज रूपमा खटाएको हो। तथापि निज लामो समय तराईमा बसेर काम गरेको र निजलाई धेरै अपराधको सूचनाहरू पनि प्राप्त हुने हुँदा कहिलेकाहीँ हामी निजलाई सादा पोसाकमा समेत खटाउने गरेको छौँ।
प्रहरी संगठनभित्र पावर र पहुँचका आधारमा दादागिरी मच्चाउनेहरूको सूची लामै छ। असै यादव एक उदाहरण मात्रै हुन्। विभिन्न प्रलोभनका कारण उपल्लो दर्जाका प्रहरीहरू पनि यस्तो खालका घटना सामसुम पार्न तल्लीन देखिन्छन्। यी र यस्ता प्रवृत्ति हाबी हुँदै जाँदा पछिल्लो समय प्रहरी संगठन नै बदनाम बन्दै गएको छ।
प्रहरी संगठनभित्र उच्च पावर र पहुँच बनाएका बच्चालाई यस घटनामा के कारबाही हुन्छ त हेर्न भने बाँकी छ। प्राइम एचडीका लागि दीपक कुमार पाण्डे, सीतामढी, बिहार।
पुरातत्व विभाग, लुम्बिनी विकास कोष र विज्ञहरूको टोलीले गौतम बुद्धको अस्तु धातु रहेको नवलपरासी पश्चिम रामग्राममा भग्नावशेषको अध्ययन गरिरहेको छ। त्यसक्रममा बिहारका पर्खाल र प्राचीन पोखरीको संरचना फेला परेको छ। पण्डितपुरमा गरिएको भौगर्भिक सर्वेले जमिन मुनि प्राचीन सहर रहेको देखिएको छ। पुरातत्व विभाग, लुम्बिनी विकास कोष, युनेस्को र दुरहाम विश्वविद्यालयका विज्ञहरूको टोलीले करिब एक महिनादेखि गरेको उत्खननबारे जानकारी दिन आइतबार आयोजित कार्यक्रममा रामग्राम स्तूपको उत्तर पश्चिमपट्टि गरिएको उत्खननबाट प्राचीन बिहारका भग्नावशेष र पोखरी भेटिएको जानकारी गराइएको छ। उक्त कार्यक्रममा रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादवले बुद्धको अस्तु धातु रहेको रामग्राममा सरकारले प्राथमिकताका साथ उत्खनन र संरक्षणको काम नगरेको गुनासो गरे। उनले अहिले भएको उत्खननबाट फेला परेका प्राचीन अवशेष र संरचनाले उत्साही बनाएको बताउँदै यस्ता उत्खननको मात्रा बढाउन समेत आग्रह गरे।
यति महत्त्व बोकेको यो ठाउँ छ र के भन्छन् लुम्बिनी विकास कोषले चाहिँ यसलाई आफ्नो संरक्षणमा लिएको छ र त्यसको अधिकारभित्र छ भने यसलाई ढिला सुस्ती किन उहाँहरूले यसलाई चाहिँ चासो नदिनु भएको छ? अहिलेसम्म म पटक पटक भनिरहेको छु कि तपाईँहरूले चाहिँ कमसेकम यसको विकासको लागि अलिकति व्यवस्थित गरिदिनुहोस्।
लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणले रामग्राम स्तूपमा गरिएको भौगर्भिक अध्ययनमा देखिएको संरचनालाई अहिले गरिएको उत्खननले पुष्टि गरेको बताए। उनले बिहारका भग्नावशेष पर्खाल पोखरी फेला परेकाले रामग्राम स्तूपको पुरातात्विक महत्व थप उजागर भएको बताउँदै लुम्बिनी विकास कोषले रामग्राम स्तूपको विकासलाई गति दिने गरी योजना बनाएको समेत बताएका छन्।
जे अनुमान गरिएको थियो पहिलेदेखि, ती अनुमान गरेका कुराहरू प्रमाणको नजिकतर्फ जाँदैछन्। हाम्रो अनुसन्धान चाहिँ सही दिशातर्फ जाँदैछ भन्ने कुरा चाहिँ यो एउटा आज प्रस्तुत भएको एउटा रिपोर्टबाट पनि यो थाहा हुन्छ। यसका लागि हामी सबै भाग्यशाली छौँ।
पुरातत्व विभाग, लुम्बिनी विकास कोष र दुरहाम विश्वविद्यालयका विज्ञहरूको टोलीले नोभेम्बर 1 तारिकदेखि रामग्राम स्तूप उत्खनन र पण्डितपुरमा भौगर्भिक सर्वे गरेको थियो। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले रामग्राम स्तूपको बारेमा 1000 मिटर भन्दा बाहिरको क्षेत्रमा पनि अनुसन्धान गर्नुपर्ने बताए। उनले पण्डितपुरमा गरिएको भौगर्भिक सर्वेले जमिनमुनि प्राचीन सहर रहेको देखिएको बताएका छन्।
उत्तर पश्चिम भागमा चाहिँ ठुलो विहारको संरचना, ठुलो पोखरीको संरचना प्रकाशमा आयो भूभौतिक सर्वेक्षणबाट र त्यो कारणले गर्दाखेरि हामीहरूले यसलाई अब अनुसन्धानका कार्यहरू झन अगाडि बढाउने भन्ने जुन उद्देश्य थियो त्यो अनुसार नै हामीहरूले अहिले अनुसन्धान सुरु गरेका हौँ।
रामग्राम स्तूप गौतम बुद्धको अस्तु राखिएको 8 भागमध्येको एक ठाउँ हो। रामग्राममा 1997 सालमा छोटो अवधिको र सन् 1998 देखि 2004 सम्म अलि लामो गरी दुई चरण मात्रै उत्खनन भएको थियो। त्यस यता अहिले सन् 2023 नोभेम्बर 1 तारिकदेखि 30 सम्मको समय राखेर उत्खनन गरिएको हो। बुटवलबाट प्रदीप आचार्यको रिपोर्ट।
काठमाडौँको बबरमहलमा अत्याधुनिक ट्राफिक लाइट सञ्चालनमा आएको छ। सडक पार गर्ने पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको शुभारम्भ गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख पोषराज पोखरेलले बटन थिचेर सडक पार गर्नका लागि राखिएको ट्राफिक लाइट अत्याधुनिक भएको जानकारी दिए। उनले पैदल यात्रीले सडक पार गर्नका लागि बटन थिचेको केही बेरपछि रातो बत्ती बलेर सवारी रोकिने र सडक पार गरेपछि आफै हरियो बत्ती बल्ने जानकारी दिए। त्यस्तै काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर विभिन्न निकायको सहकार्यमा पेलिकन क्रसिङ राखिएको जानकारी दिए। यसबाट सडक दुर्घटना कम हुने विश्वास महानगरले लिएको उनले बताए।
पैदल यात्रुलाई सहज तरिकाले चाहिँ बाटो क्रसिङ गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ यो पेलिकन क्रसिङ राख्ने हामीले व्यवस्थापन र अन्य चाहिँ एजेन्सीहरूसँग सहकार्य भएर यो आजबाट चाहिँ पैदल यात्रुहरूले चाहिँ क्रस गर्दाखेरि चाहिँ बटन थिचेर 30 सेकेन्ड चाहिँ त्यहाँ क्रस गर्न सक्नुहुन्छ र त्यसको टाइमिङ 2 मिनटको हुनेछ र त्यो बटन थिचिसकेपछि हरियो बत्ती बल्छ र त्यसपछि गाडी रोकिन्छ। त्यो क्रसिङ भएपछि त्यो सडक दुर्घटना कम हुन्छ भन्ने महानगरको निर्णय र महानगरले चाहिँ।
करिब 10 लाख रुपैयाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि राखिएको हो। यस्तै उपत्यकाका विभिन्न स्थानमा पेलिकन क्रसिङ राख्ने तयारी भइरहेको महानगरले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गर्ने गरी सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। सोमबार माओवादी पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्रको वेबसाइट सार्वजनिक गर्दै प्रधानमन्त्रीले स्ववासी, सुकुम्बासी तथा जग्गाविहीनलाई सहज रूपमा जग्गा उपलब्ध गराउने विषयमा आवश्यक निर्णय गर्ने तयारी भइरहेको जानकारी दिएका हुन्। सुकुम्बासी समस्या समाधानका लागि मन्त्री परिषदले ऐन संशोधन गर्ने निर्णय गरेको छ।
लामो समय विचारको निम्ति काम गरेका, दर्शनमा काम गरेका, राजनीतिमा काम गरेका, त्याग तपस्या बलिदान गरेका पार्टीहरू, नेताहरूमाथि जस्तो नेरेटिभ बनाउने एउटा एङ्गल देखिन्छ, बडो नेगेटिभ एङ्गल, उनीहरूलाई चाहिँ भ्रष्टीकरण गरेर प्रस्तुत गर्ने कोसिस र जसको त्यस्तो आधार केही पनि छैन तिनलाई चाहिँ फेरि मुक्तिदाताको रूपमा प्रस्तुत गर्ने कोसिस भएर समाज नराम्रोसँग बिथोलिन सक्ने र सामाजिक, राजनीतिक, आर्थिक परिवर्तनको प्रक्रिया नराम्रोसँग डिरेल हुन सक्ने खतरा छ अहिले।
त्यस्तै उनले वन ऐनको पनि संशोधन गर्ने निर्णय भएको जानकारी दिए। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिलाई सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अगाडि लैजाने बताइन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिमा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशनमा लैजाने तयारी गर्न निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा विषयगत समितिका सभापतिसँग छलफल गर्दै सभामुख घिमिरेले विधेयकको कामलाई प्राथमिकतामा राखेर संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिएका हुन्। उनले समितिमा कोरम नपुगेर बैठक नै स्थगित हुने समस्यालाई समाधान गर्न पनि निर्देशन दिए। समितिको कार्यक्षेत्रमा देखिएको दोहोरोपन हटाउन समितिले दिएको निर्देशन कार्यान्वयन गर्नुपर्ने उनले बताए।
विधेयकमाथि छलफल गर्न त्यो समय दिनैपर्छ। त्यो समयलाई पनि अब उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई गति दिएर विधेयक बनाउने कुराहरू गरौँ र हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू या स्थलगत प्रतिवेदनहरू त्यसले देखाएका र त्यसमा हामीले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा किन हुँदै छैन भन्ने कुरालाई अलिक हामीले ध्यान दियौँ।
छलफलपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समितिको निर्देशन, कार्यान्वयनको अवस्था, समितिको कार्यक्षेत्र लगायतका विषयमा छलफल भएको जानकारी दिए। सरकारसँगको समन्वयमा अनुगमनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा पनि छलफल भएको थियो।
अब आर्थिक समाचार। पोखरामा हरेक वर्ष आयोजना हुँदै आएको अंग्रेजी नयाँ वर्षको अवसर पारेर गरिने सडक महोत्सवको तयारी थालिएको छ। नयाँ वर्ष लक्षित महोत्सव यो वर्ष पुस 12 देखि 16 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले 25 वर्षदेखि महोत्सव आयोजना गर्दै आएको छ। यो वर्ष रजत जयन्ती मनाउने तयारीमा जुटेको महोत्सव संयोजक विश्वराज पौडेलले जानकारी दिए। महोत्सव संयोजक पौडेलले पोखरालाई नयाँ वर्षको गन्तव्य स्थलका रूपमा प्रवर्धन गर्न महोत्सव गरिएको बताए। महोत्सवमा मुख्य आकर्षणको रूपमा सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, रात्रिकालीन कन्सर्ट हुने बताइएको छ।
यो 4-5 दिन व्यवसाय गरेर र पोखरामा रेटलाई चाहिँ 3 टाइम्स बढी लिँदाखेरि अन्ततः दीर्घकालीनमा त्यसको राम्रो इम्प्याक्ट हुँदैन, डेस्टिनेसनै एउटा राम्रो प्रमोट हुँदैन। तसर्थ यो 365 दिन व्यापार गर्ने हो र एउटा रिजनेबल लिने हो। अब यो कुनै पनि उत्सवहरू हुँदा चाहिँ डिमान्ड बढी हुँदाखेरि रेट थोरै स्वाभाविकले बढी हुने स्वाभाविक हो, यो बाहिर पनि भएको प्रचलन हो। तर यो अनयुजुअल टाइपको 3 टाइम्स 4 टाइम्सहरू चाहिँ हुने चिजहरू हुँदैन र हामी दिन हाम्रो कमिटमेन्ट पनि छ र होटल सङ्घले पनि यो कुरामा धेरै क्लोजली छ।
पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले अंग्रेजी नयाँ वर्ष महोत्सव पोखराको ब्रान्डका रूपमा स्थापित भइसकेको बताए। नयाँ वर्ष मनाउन नै पर्यटकहरू पोखरामा भेला हुन थालेको बताउँदै पोखरा पर्यटकका लागि सबै सुविधा दिन तयार रहेको उनको भनाइ छ। पोखराको लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदै आएको छ। यो वर्ष boat race, water race, tug of war, volleyball प्रतियोगिता, सचेतनामूलक सडक नाटक, सेल्फी फोटो बुथ, पोखराको पर्यटनको विकास, प्रवर्धन, अवसर तथा चुनौतीहरूको विषयमा टक सो पनि हुने बताइएको छ। स्थानीय उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकतामा राखेर स्टलमा राखिने आयोजकले जनाएको छ। महोत्सवबाट कमाएको रकमबाट 20% पोखराको सुन्दरतामा खर्च गरिने निर्णय रिवालले गरेको छ। अब खेलकुद समाचार। पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिताको सोमबार खेलिएको दोस्रो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबको मदन भण्डारी स्पोर्ट्स एकाडेमीको निलो टोलीलाई पराजित गरेको छ। समूह डी अन्तर्गतको पहिलो खेलमा आर्मीले एकाडेमीलाई 110 रनको फराकिलो अन्तरले हराएको हो। पोखरा रङ्गशालामा टस हारी पहिले ब्याटिङको निम्तो पाएको आर्मी क्लबले निर्धारित ओभरमा 6 विकेट गुमाएर 195 रनको विशाल योगफल तयार पारेको थियो। आर्मी क्लबका लागि ओपनर ब्याट्सम्यान सन्तोष कार्कीले 41 रनको योगदान गरे। विकेट किपर ब्याट्सम्यान विनोदले टोलीको खातामा 38 रन थपे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
गुण्डा, तस्कर र भ्रष्टको ओत लाग्ने छहारी बन्दै राजनैतिक दल बदनाम पात्रलाई धमाधम स्वागत गर्दै एमाले, काङ्ग्रेस, माओवादी र जसपा अग्रस्थानमा केपी ओली।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रभावहीन। एक वर्षमा भेट्टाउने भनिएको लक्ष्य 5 वर्षसम्म अपुरो, श्रमिक भन्दा मालिक लक्षित भएको आरोप।
चिसोका कारण भूकम्प पीडितको ज्यान जोगाउनै मुस्किल। सुत्केरी सहित 13 जनाको मृत्यु। दुई किस्तामा दिने भनिएको 50,000को पहिलो किस्ता पनि हात परेन। र पोखरामा जारी केपी ओली कप क्रिकेटमा आर्मीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई हरायो। मधेस प्रदेशसँग सुदूरपश्चिम पराजय। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।